दर्शकवृन्द नमस्कार, डेफो मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु र म लोकनाथ आचार्य। सदाझै आज पनि फेरि म उपस्थित भइसकेको छु। आज चाहिँ मैले गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको सम्बन्धको विषयलाई उठान गर्न गइरहेको छु। जसरी सामाजिक सञ्जालमा एकदमै विवादित तरिकाले विभिन्न विषयले विवादित हुँदै र चर्को आलोचना खेपिरहेको गायिका एलिना चौहानले यतिखेर विष्णु सापकोटासँग डिभोर्स भइसके पछाडि 50 तोला 40 तोला सुन चाहिँ एलिना चौहानले खायो भन्ने कुराहरू चाहिँ लग्यो भन्ने कुराहरू चाहिँ आइसके पछाडि एलिना चौहानले स्पष्टीकरण दिनको लागि चाहिँ आइसक्नु भएको रहेछ। र त्यो स्पष्टीकरण जब मैले हेरेँ हैन, मैले वास्तवमा एउटा कुरा के भन्छु भनेदेखि हैन, मलाई लागेको कुरा म आज गर्छु हैन। र मलाई चाहिँ के लाग्छ भनेदेखि त्यसरी विवादमा परिरहँदा र त्यसरी डिभोर्स भइसके पछाडि पनि फेरि त्यही एउटै कुरालाई चाहिँ आलोचना गरेर विभिन्न टिकटक बनाउने, विभिन्न चाहिँ होइन गीतहरूबाट चाहिँ बाण हान्ने, त्यो तरिकाले चाहिँ गरेर अनि विभिन्न मिडियाबाजी गर्नु हैन, विभिन्न सानो सानो कुरा केही थोरै केही भयो भने मिडियामा आइहाल्नु हैन, त्यो चाहिँ मलाई गलत लाग्छ हैन। सकिएको कुरा त सकियो त सकियो त सकिगयो त। र त्यहाँ एलिना चौहानजीले के भन्नुभएको छ भनेदेखि अब विष्णु सापकोटासँग चाहिँ डिभोर्स भयो, तर त्यहाँबाट मैले धेरै पाठहरू सिकेको छु र विष्णु सापकोटाले मलाई जुन हरकतहरू गर्नुभएको छ, जुन व्यवहार देखाउनु भएको छ, त्यो अरूलाई चाहिँ नदेखाउनु होला भन्नुभएको छ हैन। अब एलिना चौहानलाई चाहिँ मैले के भन्छु भनेदेखि यदि तपाईँलाई कस्तो खालको व्यवहार गरेको थियो, त्यो कुन व्यवहार गरेको थियो, त्यो व्यवहार नै मन नपरेर तपाईँले डिभोर्स दिनुभयो हो नि त हैन। त्यो त सकियो त, तपाईँका कुरा सकियो, सकिसके पछाडि त अब डिभोर्स नै गरेर एकअर्कामा अलग भइसके पछाडि त्यही कुरालाई फेरि विवादमा किन लिएर आउनुहुन्छ? बारम्बार त्यही कुरालाई चाहिँ फेरि एउटै कुरालाई चाहिँ किन घोचपेच गरिराख्नुहुन्छ? यदि तपाईँले उहाँलाई बिर्सिन सक्नुहुन्न र उहाँसँगै बस्न चाहनुहुन्छ भने बस्नु न, तपाईँको इच्छा हो त्यो। तर मिडियामा आएर मलाई यस्तो गर्थ्यो त्यस्तो गर्थ्यो भनेर सकिसके पछाडि आएर बोल्नु चाहिँ गलत हो। एउटा गायिका जस्तो मान्छेले होइन, एउटा सम्मानित मान्छेले चाहिँ यसरी बोल्न अलिकति लायक नहोला कि जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। र त्यो मैले हेरिराखेको हुन्छु विभिन्न ठाउँमा, टिकटकदेखि लिएर सबै ठाउँमा चाहिँ प्रायः यस्तो गर्थ्यो, मलाई यस्तो गर्थ्यो, अब खाइस्, यस्तो गरिस् होइन, तैँले मभन्दा राम्रो पाइस्, यो गरिस् त्यो गरिस्, जा होइन, यस्तो भन्नु चाहिँ गलत हो। अलिकति उच्छृङ्खल पाराको भयो क्या त्यो चाहिँ, अलिक अराजक पाराको भयो क्या। एउटा कुरा सकिसके पछाडि मैले यहाँ कसैले कसैले ब्लेम लाउन खोजेको होइन होइन, तर कुनै कुरा सकिसके पछाडि त्यो कुरा चाहिँ फेरि किन दोहोऱ्याउनु, त्यही विषयलाई छोडेर चाहिँ दोहोऱ्याउनु पर्ने आवश्यकतै छैन होइन। अर्को कुरा विष्णु सापकोटाको टिकटकमा हेर्नुपर्छ होइन, एलिना चौहानका गीतहरू चाहिँ, गायिका एलिना चौहानका गीतहरूलाई चाहिँ होइन यस्तो भयो त्यस्तो भयो यो भयो ठिक गरिस् गुड पोजिटिभ कुराहरू गरेको छ। यिनीहरूले नाटक देखाएको होइन र नाटक देखाए जस्तो लाग्छ क्या मलाई घरिघरि चाहिँ। किन भन्नुहुन्छ भनेदेखि अब विष्णु सापकोटा उताबाट त्यस्तो भन्ने होइन, एलिना यताबाट यस्तो भन्ने भनेपछि डिभोर्स किन गर्यौ तिमीहरू, के हामीलाई आँखामा छारो हाल्दैछौ? नआऊ न तिमीहरू मिडियामा नआऊ, सकिगयो त, किन आँखामा छारो हालिरहन्छौ, नआऊ, छोडिदेऊ, मिडियामा आउनै छोडिदेऊ, पोजिटिभ हिसाबले आऊ न। के भने यो विवाद भइसक्यो, के भन्छ डिभोर्स भइसक्यो, एकअर्काले ब्लेम लगाए, एकअर्काको मन परेन, एकअर्काको चाहिँ के भन्छ व्यवहार मन परेन, एकअर्काको चाहिँ व्यस्तताका कारणले भेटघाट भएन, छुट्नुपर्ने अवस्था आयो, छुट्यौ, राजी खुसी छुट्यौ, सकियो त। अनि किन फेरि त्यही कुरालाई चाहिँ विवादमा ल्याएर चाहिँ अगाडि आउनु त? फेरि एलिना चौहान बहिनीलाई मैले यहीँबाट के भन्छु भनेदेखि सानोतिनो कुरामा मिडियामा आएर मिडियाबाजी नगर्नु होला। मिडियामा आउने अनि सानोतिनो कुरालाई पनि उठान गरिदिने होइन, अथवा टिकटक लाइभमा बस्ने, फेरि त्यही सकिएकै कुरालाई दोहोऱ्याइदिने, त्यो चाहिँ अलिकति गलत हुन्छ है एलिनाजी, त्यही भन्न चाहेँ। र अर्को कुरा सुनको कुरा रहेको छ। सुनको कुरा तपाईँले भन्नुभयो टिकटकमा छ्यापछ्याप चाहिँ देखिएको छ भन्नुहुन्छ नि, तपाईँले यदि लगेकै छैन, तपाईँले यदि त्यो चाहिँ लाएकै छैन, तपाईँले फिर्ता दिएकै हो, सुन फिर्ता दिएकै हो, अथवा एक तोला किन नहोस् फिर्ता दिएकै हो या जेसुकै हो भने तपाईँ किन आएर बोलिराख्नु पर्यो? सकिएको कुरा त सकियो त। तपाईँले ला भन्नुभयो, विष्णु सापकोटाले चाहिँ ल ठिक छ मेरो यो मैले दिएको कुरा म फिर्ता लिन्न भन्ने कुरा भयो होला तपाईँहरूका, होइन? कि तपाईँले आन्तरिक कुरा खुलाएर आउनु पर्यो सबै कुराहरू? तपाईँले आन्तरिक कुरा यस्तो भएको थियो, उस्तो भएको थियो, यो भएको थियो, त्यो भएको थियो भनेर चाहिँ आउनु पर्यो, होइन भने त्यो आदि अपुरो कुरा गरेर हुँदैन एलिनाजी। बुझ्ने मान्छे हुनुहुन्छ, कडा मेहनत सङ्घर्ष गर्नुभएको छ, होइन? तपाईँको एउटा फ्यान पनि हो म, बुझ्नुहोस्। तर यसरी मिडियाबाजीमा, यसरी मिडियामा आएर चाहिँ यस्तो यस्तो कुरा गर्ने, कहिले के भनेको छ, कहिले के भनेको छ, मैले सुन लगेको छैन, मैले चाहिँ कति थियो त्यहाँ युट्युबमा हेर्दा हुन्छ, होइन? मलाई जस्तो व्यवहार त्यस्तो नगर, यस्तो नगर, अब गरी खा, तैँले गरी खा, होइन? तर म पनि झुक्दिनँ भने हो, तपाईँको आँट हिम्मतलाई म मान्छु, नमान्ने होइन, तर त्यो तरिकाले त भएन नि त। एलिना चौहान जस्तो गायिकाले चाहिँ यसरी आएर, होइन, सामाजिक सञ्जालमा आएर चाहिँ विभिन्न तरिकाले यस्तो यस्तो उस्तो भनेर चाहिँ विभिन्न तरिकाले बोलिरहँदा अलिकति कता कता मन चाहिँ दुख्दो रहेछ क्या, अलिकति के नमिले जस्तो पनि हुँदो रहेछ क्या, अलिकति घमण्ड देखाएको भन्न पनि सक्छु म, अलिकति घमण्ड देखाए जस्तो पनि भन्न सकिन्छ क्या। एउटा गायिका भइसके पछाडि, एउटा कलाकार भइसके पछाडि त्यही ठाउँमा रहनुपर्छ क्या। सकेका कुराहरूलाई बारम्बार ल्याएर कि तपाईँ छुट्न नसकेर चाहिँ के भन्छ ती कुराहरू फेरि उठान गर्नुभयो त। यदि छुट्न सक्नुहुन्थेन भनेदेखि त्यो डिबोर्स किन गर्नु? डिभोर्सको अर्थ के? बारम्बार त्यही एउटै कुरा गर्नु, त्यो चाहिँ अलिकति भएन, अलिकति अराजक तरिकाको भयो। र तपाईँलाई मैले यहीँबाट सल्लाह सुझाव के दिन चाहन्छु भने, यदि तपाईँ यही तरिकाले यसै गरी नै मिडियामा सानातिना कुराहरूलाई चाहिँ आफूले मिडियामा ल्याए, एउटा टाउको दुख्यो भने पनि मलाई सिटामोल ल्याइदियो भनेर मिडियामा आउनु, होइन? एउटा दाँत दुख्यो भने मलाई दाँत दुख्यो आज भन्दै रुँदै मिडियामा आउनु, होइन? पेट दुख्यो भने मलाई त्यसै, त्यो चाहिँ होइन के, त्यो होइन के। एउटा सम्बन्धित कुराले मिडियामा आउनुहोस् न, सम्बन्धित कुरा मिडियामा लिएर आउनुहोस् न, त्यसलाई पो राम्रो भनिन्छ त। सुध्रिनुहोस्, अब संयमित हुनुहोस्। सकिएका कुरा सकिए, कुरा काट्नेले काट्दै गर्छन्, कुरा काट्नेको मुख छेक्न सकिँदैन, सिलाउन सकिँदैन, कुरा काट्नेलाई काट्न दिनुहोस्, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। सक्यो त कुरै। अरूले कुरा काट्यो भनेर तपाईँ मिडियामा आएर चाहिँ स्पष्टीकरण दिनुपर्छ भन्ने के छ र? केही छ र? छैन नि। सकेका कुरालाई सकियो नि, अरूले कुरा काट्छन् खल्ली बल्ली, किन आइराख्नु पर्यो त भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।